दक्षिण भारतीय चलचित्र पुष्पा–२ the rule नेपालमा हालसम्मकै सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने चलचित्र बनेको छ। बिहिबारबाट रिलिज भएको यो चलचित्रले नेपालमा पहिलो दिन 4 करोड़ भन्दा माथि ग्रस कलेक्सन गरेको पुष्पा 2 का वितरक स्रोतले बतायो। उनका अनुसार यो चलचित्रले अहिलेसम्मको ग्रस कलेक्सनको सबै रेकर्ड तोडेको छ। हलले 3D टिकटको पैसा फिर्ता गर्नु परेकाले वितरकले आइतबार मात्रै औपचारिक रूपमा ग्रस कलेक्सन रिपोर्ट सार्वजनिक गर्ने तयारीमा छन्। यसअघि पूर्ण बहादुरको सारङ्गीले एकै दिनमा 3 करोड 89 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। पुष्पा 2ले त्यो रेकर्ड तोडेको स्रोतको दावी छ। पुष्पा 2ले पहिलो दिन देशभर 507वटा सो पाएको थियो। यसअघि पूर्ण बहादुरको सारङ्गीले देशभरका 81वटा हलमा 389वटा सो पाएको थियो। उता भारतमा पनि हिन्दी डबमा मात्रै पुष्पा 2ले 72 करोड ग्रस कलेक्सन गरेको छ। उक्त रेकर्ड भारतमा अहिलेसम्मकै धेरै ओपनिङ कलेक्सन हो। यसअघि जवानको नाममा रहेको उक्त रेकर्ड पुष्पा 2ले आफ्नो नाममा ल्याएको हो। जवानले पहिलो दिनमा 65.50 करोड कमाई गरेको थियो। पुष्पा 2मा दक्षिण भारतीय अभिनेता अल्लु अर्जुन र अभिनेत्री रश्मिका मन्दना मुख्य भूमिकामा छन्। चलचित्रलाई सुकुमार बान्द्रेडीले निर्देशन गरेका छन् भने उनले नै चलचित्रको कथा पनि लेखेका छन्।